चलेको एकदम वेदर पनि अब अलिकति चेन्ज भइराखेको छ, प्लस अब कोरोना पनि अलिकति अब बिस्तारै बिस्तारै हट्दैछ, खुकुलो हुँदै छ लकडाउन भनौँ न दिदी।
कोरोनाको कहर कम हुँदै गएको छ भनेर बजारहरू खुल्न थालेपछि मान्छेको भिडम भिड देखेर फेरि उकालो लाग्दैछ त कोरोना सङ्क्रमणको मात्रा, हो कि होइन?
अब त्यो त अब लापरवाही गरेपछि त उकालो लागिहाल्छ नि दिदी।
त्यही भएर सुरक्षित रहनु पर्यो अनि सजगता अपनाउनु पर्यो है।
सेफ तरिकाले हिँड्यो भने केही पनि हुँदैन दिदी।
हो। अब राजेशजी, तपाईँले आफ्ना साथीभाइ आफन्तहरूलाई शुभकामना शुभेच्छा ल दिनुहोस्।
सर्वप्रथम त हजुरलाई अनि टेक्निसियन मित्र अनि रेडियो नेपाल सुनिरहेका सम्पूर्ण साथीलाई धेरै धेरै सम्झना साथ मिठो माया भन्न चाहन्छु। अनि हिजो अस्ति बर्थडे मनाउने मेखु राई अनि अप्सरा कार्की अनि प्रशान्त लकान्त्रीलाई एकदम दिलसे ह्याप्पी बर्थडे धेरै धेरै शुभकामना दिन चाहन्छु। आगामी दिनमा बर्थडे मनाउने चक्रबान राई अनि एल्फन एलिनालाई एकदमै एडभान्स ह्याप्पी बर्थडे धेरै धेरै शुभकामना दिन चाहन्छु। र भर्खरै फोन गर्ने रोजन बस्नेत भाइलाई पनि धेरै धेरै सम्झना साथै मिठो माया। र अन्य साथी भन्नुपर्दा सानो सम्झना राई अनि मनिता मगर, सुमी लिम्बू, पञ्च खर्जुङ, अनुष्का बिहानी, कमला मुखिया, सृजना मुखिया, मुना मुखिया, रमिला राई, रन्धवा, चाहना राई, मनुकुमारी मुखिया, डोमा शेर्पा, उपासा राई अनि शङ्कर कार्की, बबिना तामाङ, रत्ना अञ्जान, हेम विधान्त, आरके थापा।